फर्स्ट टाइम यहाँ दुध दुधैछु। खालि बेलुका ब्याउने, खालि बेलुका। होइन, यस्तो निन्द्रा लाहा, थकाइ लाहा हिँड्दा। हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back छ होइन। अहिले चाहिँ 2 बजेको छ, बेलुकी भनौँ कि बिहानी भएको भनौँ होइन, 2 बजेको छ। अनि भैँसी कराकरै गरेको सुनेर चाहिँ गोठ चाहिँ हेर्न आएको होइन। भैँसीले चाहिँ ब्याइसकेको रहेछ। अब मम्मी चाहिँ थाहा पाउनु भएर उता कुँडो बसाल्न जानुभएको छ। म चाहिँ यहाँ बच्चा कुरेर बसेको छौँ, किनभने उठेर हिँड्छ नि त बच्चा त, लाटो जातको त। अनि त्यहाँ लगाएर यसपालि नि पाडै पाएको छ हाम्रो भैँसीले चाहिँ होइन, राजकुमार पाउनु भएको छ हाम्रो रानीले चाहिँ। म यहाँ गरिराखेको छ, दुइटा आमा छोरा यहाँ छ। आबी, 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 आबी। लु, लु, कस्तो थानु छुट्टिने हो त, कस्तो थानु छुट्टिने हो त, आमा, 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 आमा हो। पाएर यता गएर बसिया रहेछ होइन, बिजोग भएर यतापट्टि गएर बसेर चाहिँ पाइसके पछाडि चाहिँ हाम्रो यो भैँसीले चाहिँ कहिले दिउँसो पाउन जान्दैन क्या, खालि बेलुकै हो पाउने, खालि राति हो पाउने। शङ्का त लगाइराखेको थियो होइन। अनि अब हेरौँ अब के के गर्नुपर्छ, बेहुती बनाउनु पर्छ होइन, दोएको बेहुती भइहाल्छ। अनि त्यहाँबाट लाएर मिठो घाँस काट्नु जानु पऱ्यो उहाँलाई। अब त घाँस पनि त्यस्तो राम्रोसँग पलाएन, तर कालो पाइछ हौ यसपालि त। कहाँ जाम्ला भने, हाँ? कहाँ जाम्ला भनेको? पाउनु भएन, कता दगुर लाग्यो, हाँ? तल्लै। साल चाँडै झर्छ भनेर चाहिँ होइन, अम्लिसो खुवाउनुपर्छ भन्ने चलन छ। यहाँ त अम्लिसो काट्न आएको है। साल चाँडै झर्छ अरे। ल, आइसक्यो, ल। ल। कहाँ जाम्ला भने होला, कहाँ जाम्ला भने होला त्यो? त्यो अन्धो। ल, कहाँ जाम्ला भने होला? दुधु गराउने। ओइ, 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 ओइ। पक, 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 पक। ओ, लु, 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 लु। लु, लु। हातमा खुर्पा लाग्ने। फेरि तेरो भाइ आ भाइ। फेरि यता हो, यता हो। दुध छ यता, पखेको छैन। कति आतुरी भएको त, आमामामा। नाख्ने फोन्द्रो बनाइ बनाइ। अनि ठुलो त फेरि ठुलो नि हो नि।
ठुलो करारी हिर्काएर आउँछ भनेर आएर।
मम्मीले चाहिँ मसाइरहनु भयो। अब मान्छेको सुत्केरी भएदेखि तातो पानीले हुन्थ्यो, योलाई चिसो पानीले भइरहनु भयो होइन, सफा गरिरहनु भयो। यहाँनिर कहाँनिर मैले त्यसो घाउ देखाएको, यो यहाँनिर केले काटेको यसपालि यसको। कहाँ जाम भने होला क्या, कहाँ जाम भने होला केटाले भने छ्या। ए ऊ यहाँ दामलामा आच्छा, तिमीहरू सँगै आमा छोरा दामलामा पर्छ। लौ न मम्मी, यहाँ दामलाभित्र छिरेको यो कस्तो हो? आतुरी गरे यहाँ। पानी फालेन। ल एउटा हातले। ओहो, यसमा त दियो नि त मलाई नि। हाँ,
धेरै खायो भने यसले यहाँ छेर्छ फेरि
फर्स्ट टाइम यहाँ दुध दुधैछु। यसपालि चाहिँ दियो सेतीले मलाई। आमाले भन् दुईजना भएर दुहुनुपर्छ पालो पालो गरेर भनेर कराकरै गर्नुभयो नि। मजाले सेती न त सेती।
नचल नचल।
लौ न आयो नि त मम्मी।
छोड नसकेन, उतै बस, उता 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 उता।
अब अर्कोलाई हो, अब अर्को नि हो।
दुइटै पाले पालो दोइरहने हो। खुट्टा फ्यान्टा बनाउनु त्यो उतै बस उतै भेट्टाएनस्। म तान्छु।
यसपालि चाहिँ दियो भन्नु।
खै नआउने खै।
नआउने कता गयो नि यो? उयो यहाँ। ल यो केटा त किन जान्ला होला, म सुन्छु नि भने।
अच्छा अच्छा।
भैँसीले ब्याएको आफूले ब्यायो भन्दा पनि बढी भयो सेर अल्ल र बल्ल सबै थोक भयो होइन। हाम्रो चाहिँ दुध चाहिँ अहिले चाहिँ टन्नै नै दिन्छ। अहिले दुध हेलो नै छ भैँसी। अब कराई उगाएर राखेको थियो, थन्काएर राखेको थियो, अब कराई मस्काउनु पऱ्यो नि होइन, दुध थाप्नु पऱ्यो, उ गर्नु पऱ्यो कराई। आइया भयो, कति वर्ष भयो नगरेको। खुट्टामा इस यस्तो छ बाबा यस्तो। त्यो हेर्नु त चोक्टै चोक्टा। यो सुरुको बिहाको उ गरेको, भर्खर बिहा भएर ब्याउन त यो बेतसँग कति बेत हो हाम्रो? 4 बेत भयो है। 4 बेत कि 3 बेत?
3 बेत, 3 बेत होला।
4 बेत हो। एउटा नमक काकीले लगायो, एउटा बजार बेच्यो, एउटा यो अनि यो।
बजार बेच्यो नि यसकै हो र?
यसकै त हो नि। बजार बेच्यो अनि त्योभन्दा अगाडि नि पाएन र? नमक काकीले लगेको सुरु गर।
सुरु नमक काकीले लगेको हो।
हाम्रो भैँसीले चाहिँ बेलुका जहिले बेलुका ब्याउने, दिउँसो कहिले ब्याउन जान्दैन, खालि बेलुका ब्याउने, खालि बेलुका, खालि यति बेलातिर ब्याउँछ क्या खालि जहिले पनि होइन। अनि यसपालि पनि त्यस्तै भइहाल्यो। अनि योसँग 4 बेत भयो हाम्रो भैँसीको चाहिँ ब्याएको चाहिँ। अनि म आभन्दा अलि अगाडि पाएको थियो, त्यहाँबाट पाउन सुरु गरेको। मम्मी चाहिँ चिनी लिन जानुभयो। अब यो बेहुती दुध बनाउनु पऱ्यो नि त, चिनी हाल्नु पऱ्यो। यहाँ चिनीमा कस्तरी कम्ला लाहा।
कमिला पदार बस्यो भनेको।
यो दुध कसले खाने? अब भोलि बिहान सबै बाँडिदिने होला। हाम्रो चाहिँ अब बेउती बनिनु लागेको यस्तो।
यत्रो बेउती छ, दुध खाने मान्छे।
कसले खाने?
बाउछ खाने आएर।
बाबाले खानु होला सिरो सियोरमा सुरुमा बाँड्न त बाँड्नु परिहाल्यो नि सबैलाई। उसलाई चढाउने होइन?
खै केला हो पनि यो साग पुग्यो भन्छ कि।
ठोट्नेको बादमा पोका पार्दै यसरी यहाँ चेपेर राख्छ। सातवटा बनाउनु पर्छ। यसलाई के भन्छ अरे मामी?
सात पोके।
सात पोके?
सात पोके।
सात पोके? म त सात पोके भने। ठोट्नेको बादमै गर्नुपर्ने हो।
खै ठोट्ने पातै गर्ने भन्छन् कि।
अब यसलाई चाहिँ घरमा सिउरिने कि गोठमा? घरमा।
कुखुरो कुखुरो भयो केले बाँध्ने माला।
सात पोके डढेर खै। अब चाहिँ भएको बेहुतीहरू उगेर बेहुती चाहिँ अब बाँकी भएको बेहुती चाहिँ अब सबै गाउँघरमा बाँड्नु पऱ्यो नि त चाख्नलाई सबैजनालाई होइन। घरमा मात्रै खाएर पनि सक्दैन। विकल नि खान्न रे, सान्दा पनि के थाहा बिजा नानीले कति खानुहुन्छ। भएन भने भएन भएन भयो भने यस्तो हुन्छ घरमा।
विकल खान्न रे?
म त अहिले त खान्न, 2-3 दिनपछि खान्छु भन्छ।
के भयो हारेर अहिले?
के थाहा?
के
कति राम्रो हो त, कति राम्रो पाँडा त यामा हो भन्दै बसाइरहेको थियो।
खै
उठ्ने बेला भएन, लाउन अब बेहुती लाउनु एउटा दुना झिक्नु,
त
एउटा आबैलाई एउटा तपाईँलाई दुई भाग। ल सारिका।
राति बिहे राति
राति बिहाको हजुर। यता एक भाग तपाईँहरूलाई एक भाग आबैलाई है। ल लिनु यो एउटा दुनाको बेहुती।
जुना आन्टीलाई?
होइन तपाईँलाई। जुना आन्टी नै आउनु भयो, लाउनु यो जुना आन्टीलाई दिनु एउटा बेहुती हो दिदी। हजुर ठुल मामी, ओ ठुल मामी लाउनु यता आउनु त। अनि आज बेलुका बेलुका बिहाको नि।
ए साउना ब्याउने भने
साउना बिहाउनु भनेको म नपत्या हो क्या, अस्थानमै भ्याउँछ भने मैले चाहिँ। ल यता आइज त, बेहुती लिन आइज। बाबु पायो कहाँ कलेज जानु ला र?
हो नि।
हामी चाहिँ रातको 2 बजे उठेर पनि होइन एक झिमिक नलाइकन फेरि बिउ राख्नलाई खेततिर झरिसकेका छन्। जहाँ चाहिँ देख्न सक्नुहुन्छ बाबु र नानी अगाडि कहिले मल कहिले बिउ बोकेर जानुभयो। अनि मैले चाहिँ खाजा बोकेर आएको छु, बुढो चाहिँ तल अस्कुवा बोकेर जानुभएको छ होइन। आज पानी नपरे भएर चाहिँ आज बिउ राखौँ भन्ने सल्लाह भयो। अरूको चाहिँ कति ठाउँमा चाहिँ रोपेको भिडियो नि हालिसक्यो, रोपि नै सक्यो। हाम्रो चाहिँ अब मकै पाकिकन रोप्नु पऱ्यो नि त, त्यही भएर अब बिउ राख्न नि अलिक ढिलै हुन्छ। पोहोर पनि हजुरहरूले देख्नु भइसकेको थियो, यस्तै बेलातिर हो नि त पोहोर पनि राखेको। यसपालि नि अब त्यही हो, झन् यसपालि झन् मकै लाख गाह्रो पो छ हो, यस्तो निन्द्रा लाखा होइन, यस्तो निन्द्रा लाखा थकै लाखा हिँड्दा हिँड्दा। कहाँ पुन्टे नि आज थाप्ला रुँदैन त? थाप्ला रुँदैन त आज? हालुङ्गे असुरा हो, खासै उ त छैन। कति पछि नाम्लोमा थाप्ला हुन्ला र? खेतको काम सुरु हो अब। बारी पनि बाङ्ग्यो। मेरो बुढाले चाहिँ पात टिप्न नि आउँछ है साथीहरू, ट्याक्क लगाएर। बुढाले टिप्नु भएको पात है साथीहरू यो चाहिँ। हामी चाहिँ खेतमा आइपुगिसकेका छौँ होइन। अब टक्क लगाएर अब हाम्रो काम सुरु हुन्छ होइन। अब यहाँ फौजूहरूले सुरु गर्दैछ काम, म पनि जाने हो। ढ्याङ्ग लाएर यो खनिकन अनि तलमा अलिकति राख्ने भने हो होइन। बिउ राख्ने चाहिँ आज यति हो हाम्रो।
माटो फुकिहाल्यो नि अहिले।
हजुर काकी,
तल पनि राख्ने होला नानी।
राख्ने हो तल। यति एउटै गराले हेर्नु यस्तो सेलाइदिनु।
कति बिउ ल्याउनु भएको?
4-5।
4-5। पातलो हाल्दाखेरि मोटाउँछ।
पोहोर त्यस्तो ज्यादा 4-5 पनि थिएन, पोहोर त्यस्तो बाक्लो भएको थियो।
4-5 पनि थिएन?
16 किलोको
त्यत्रो नहाल्नु, त्यत्रो बिउ खेर फाल्नु पऱ्यो।
16 किलोको तपाईँ आफै हिसाब गर्नु न, अनि 1 किलोमा एकमा 2 महिना र यति जान्छ।
यति भएको छ। त्यो त सबै नहाल्नु, पोहोर त्यत्रो बिउ देख्नु भने खेर रोप्न त हामीले पनि रोपै भयो नि।
भ्याउनु हो तलकोलाई गएर होला छिटो।
गहिरालाई यता माथिलाई त्यो तललाई चाहिँ एक्लै, माथि टायरलाई चाहिँ पानी नै पाउँदैन। अनि
चाहिँ खाना खाना भनेर यतापट्टि आइपुगिसकेका छौँ। टपरी राख्नु पऱ्यो, थाल पनि लिएर आएन है। बाजुबुरु आली काट्न आउनु भएको अरे अहिलेदेखि नै। हाम्रो त मकै कहिले पाकिकन कहिले आली काट्ने कहिले रोप्ने, बिउ त भर्खर उगाट्ला। मासु चाहिँ एक कुन्टा चोप्टा। अचार राख्ने हो नि दुईजनालाई। यो रहेको छ आँपको अचार है। लाउनु सानो बाबु, लाउनु।
ए बाफ्रे बाफ, के हाल्दै त नि।
लाउनु नानी।
सानो बाबुलाई कम्मर फर्क्यो नि त, पन्डा फर्क्यो नि त। आँपको अचार त। सानो बाबु भात छ है? तरकारी हो।
सब पुग्छ।
राक्षस।
बिचरा।
के को बिचरा नि, यस्तो अल्छीलाई खाँदा नि उठ्यो बस सुत्यो देखाने। अब चाहिँ हामी चाहिँ यहाँ सबै जिलाएर भ्यायौँ होइन, देख्न सक्नुहुन्छ यो गराहरू यो गराहरू होइन, उयो तलको। हामीलाई चाहिँ ठ्याक्कै आज दिनभरि लाग्यो बिहानदेखिको। अब बिउ हान्नु पऱ्यो, बिउ हानेर मल छाप्नु पऱ्यो। काम त धेरै नै छ अझै पनि। यहाँमा काम सम्झिँदा नि दिगदार लाग्छ, दिगदार। ओहो हो हो। बाबु र नानी चाहिँ खाना खाएर जानु भइसक्यो। खाना हामी 1, 1:30 बजीतिर खाथ्यौँ होइन। एकछिन आराम गरेर काम गर्दा त यत्रो पो भइसक्यो। मेरो बुढा चाहिँ उहाँ भङटा लिने है। केटा हटे।
पुटे, यहाँ चाहिँ। ल, छिटो यहाँ। पुट। ए, यसलाई। पुट। यहाँ चाहिँ। माथि, माथि। माथि।
माथि जा।
ल। माथि उभि, माथि उभि।
यसले पहन तँलाई मैले कहाँ जा भने मैले तँलाई।
पुन्टे तैँले खाइस भने उठ। उठ। ल। देख्नु भइसकेको छ होइन, हाम्रो पुन्टे चाहिँ बाइकमा बस्न कहिल्यै मान्दैन। अनि हामी जहाँ गए पनि सधैँ यसरी नै हो, ऊ अगाडि अनि हामी बाइक चाहिँ बिस्तारै पछाडि लिएर हिँड्छौँ। अनि अहिले पनि आइज भनेको मान्दै मान्दैन, ऊ अगाडि लगाइसक्यो, आइज भनेको ऊ अगाडि लगाइसक्यो। यो घरसम्म यत्तिकै हो हाम्रो पुच्छर डाका। हेर बाटो हेरेर बसिरह। स्टार्ट हुने बित्तिकै
दौडी।
अब सँगसँगै उठ्ने, सँगसँगै। छिटो आइज छिटो। र हामी चाहिँ खेतमा गएर भ्याएर अनि आएर पनि अब बेलुका आइपुग्यो भनौँ न होइन, बेलुका आइपुग्यो। सो हामीले चाहिँ सबै थोक देखायौँ तपाईँहरूलाई मैले चाहिँ होइन, अब के छ कस्तो छ भनेर आज हाम्रो दिनहरू देखाइहालेँ। लुगा दुई तिनचोटि फेर्नु पऱ्यो, के गर्ने यस्तै छ होइन। सो आजको लागि यति नै, म फेरि भोलि नयाँ भ्लगको साथ उपस्थित हुने नै छु। त्यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।